नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी सूचनाको अधिकारको बारेमा तपाईसँग कुरा गरिरहौँ। सूचनाको हक सम्बन्धी कुराकानी गर्नलाई तपाईसँग उपस्थित भएका छौँ। हामीसँग यो कुराकानीको लागि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि वास्कोटाज्यू उपस्थित हुनुहुन्छ। वास्कोटाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले सूचनाको हकको व्यापक प्रचार प्रसार भइरहेको छ र गाउँ तल्लो तहसम्म सूचना हकको व्यापक प्रचार प्रसार भइरहेको छ। यसको अभियानको रूपमा तपाईँ लागिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
वास्तविकता यस्तो हो, नेपालमा अहिले पूर्ण रूपमा लोकतन्त्र लागू भएको अवस्था छ। मुलुक सङ्घीयतामा रूपान्तरित भयो, मुलुक गणतान्त्रिक लोकतन्त्रमा प्रवेश गर्यो। लोकतन्त्रका केही मान्यताहरू हुन्छन्। लोकतन्त्रका मान्यतामध्ये पहिलो मान्यता भनेको त्यो सार्वभौम सत्ता नेपाली जनतामा हुनु हो, जुन कुरो संविधानमा परिभाषित छ। यसर्थ जनता मुलुकका मालिक हुन्। दोस्रो चिज भनेको लोकतन्त्र भन्ने बित्तिकै आम जनताले आफूले अपेक्षा गरेको चिज भन्न पाउने पद्धति हो। यसर्थ सूचनाको हक भनेको लोकतन्त्रको प्राणवायु हो, जहाँ जनताले आफूमा लागेका कुराहरू, आफूसँग सरोकारका विषयहरू, सार्वजनिक चासोका विषयहरूमा सूचना माग्ने र पाउने हक रहन्छ। खास गरी विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948 को धारा 19मा प्रष्ट वाक्यमा लेखिएको छ, प्रत्येक विश्वका नागरिकलाई सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ। यही विश्वव्यापी मानवाधिकार घोषणापत्र अनुसार नेपालको संविधानमा पनि सूचना माग्ने र पाउने हकको व्यवस्था गरिएको छ। र नेपालमा एक प्रकारले सूचनाको हकको एउटा जुन किसिमको लहर आएको छ, यसमा मूलत एउटा प्रतिक्रिया के प्राप्त भएको छ भने नेपालमा अब बिस्तारै भ्रष्टाचार घट्न सक्ने सम्भावना छ। गएको वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सन पर्सेप्सन इन्डिकेटरमा नेपाललाई 100मा 29 नम्बर दिएको थियो। यसपटक नेपालले 2 नम्बर बढी ल्याएर 31 नम्बर पाएको छ। विश्वभरि यात्रामा हामी 176 मुलुकको तुलनामा हामी 131औँमा थियौँ भने अहिले 180 मुलुकको तुलना गर्दा हाम्रो अवस्था सुध्रिएर 122औँ स्थानमा आएको छ। मुलुक बिस्तारै विधिको शासनमा गएको महसुस गरेका छौँ। मुलुकमा पनपक्ष हुन छोडेको छ। जनताले म सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ, मुलुकमा लोकतन्त्र आएको रहेछ भन्ने कुराको महसुस गर्न थालेका छन्। यस्ता सकारात्मक प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्।
खास गरी यो सूचनाको हकको प्रयोग गरेर आम सञ्चारकर्मीले सूचनाको हकको माध्यमबाट सूचना हकलाई प्रयोग गरेर सूचनाहरू लिने र त्यसलाई सम्प्रेषण गर्ने कामहरू गरिरहेका छन्। सूचनाको हक सम्बन्धी उजुरीहरू कतिको आयोगमा आइरहेको छ अहिले?
अहिले नेपाल सरकारलाई आयोगले आग्रह गरिरहेको छ, आम जनतामध्ये कति जनताले सूचना माग गरे र कति प्राप्त गरे त्यसको छुट्टै तथ्याङ्क राख्नुहोस् भनेर आग्रह गरिरहेका छौँ। तर सरकारले यस्तो एकीकृत तथ्याङ्क तयार पार्न सकेको छैन। भारतमा गएको वर्ष झन्डै 42,000 जनताले सूचना माग गरे भन्ने तथ्याङ्क सार्वजनिक भयो। एक प्रकारले भन्दा क्यानाडामै करिब करिब 58,000 नागरिकले सूचना लिए भनिन्छ। इक्वेडरमा झन्डै 24,000 जनताले सूचना लिए भनिन्छ गत वर्ष। यस्तै गरी नेपालमा पनि कति जनताले सूचना प्राप्त गरे होलान् सरकारी निकायबाट भन्ने तथ्याङ्क एकातिर सरकारले तयार पार्नुपर्छ। जहाँसम्म आयोगमा प्राप्त भएका पुनरावेदनहरू छन्, नागरिकले पहिला सूचना अधिकारीसँग सूचना माग गर्छन्। सूचना अधिकारीले सूचना नदिएपछि कार्यालय प्रमुख समक्ष उजुरी पर्छ। कार्यालय प्रमुखले पनि सूचना नदिएपछि राष्ट्रिय सूचना आयोगमा पुनरावेदन पर्छ। यस्तो पुनरावेदन करिब चाहिँ आयोगमा झन्डै 10 वर्षको अवधिमा 3000 भन्दा बढी पुनरावेदन परेको छ। हामी 3जना आयुक्तहरू 2071 साल पुस 30 गते हाम्रो पदमा बहाली गरेका हौँ। गएको असारसम्म भने झन्डै हामीले 3500 भन्दा बढी आदेशहरू जारी गरिसकेको अवस्था छ। यसर्थ सूचनाको हकमा केही महत्त्वपूर्ण आदेश जारी गर्ने क्रममा हामीले आम विद्यार्थीले आफ्नो उत्तर पुस्तिका हेर्न पाउने, लोकसेवा आयोगका परीक्षामा प्राप्त भएको प्राप्ताङ्क हेर्न पाउने, चिनिया जहाज खरिद र अनुदान सम्बन्धी दुई मुलुकबीचको सम्झौता नेपाली जनताले हेर्न पाउने, यसै गरी नेपाल र भारतको बिचमा भएको पञ्चेश्वर बहुउद्देशीय आयोजनाका विधान जनताले हेर्न पाउने, यसै गरी लगानी बोर्ड र जीएमआरको बिचमा भएको अपर कर्णालीको पिडिए सम्झौता जनताले हेर्न पाउने निर्णयहरू, आदेशहरू हामीले जारी गरेका छौँ। साथै सिंहदरबारमा कैयौँ कार्यालयहरू छन्, त्यहाँ पनि जनताले सूचना माग गर्दा कुनै किसिमको सिंहदरबारको प्रहरीबाट सुरक्षाको नाममा अवरोध नपुगोस् भन्ने हामीले आदेश जारी गरेका छौँ। 75 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आफ्नो जिल्लामा कतिवटा सरकारी कार्यालय छन् ती सबैको नागरिक बडापत्र सङ्कलन गर्नुहोस् र एकीकृत नागरिक बडापत्रको सङ्गालो सार्वजनिक गर्नुहोस् भनेका छौँ। अहिले नेपालमा भएका 19वटा सरकारी तालिम केन्द्रलाई जुनसुकै विषयको तालिम दिँदा पनि सूचनाको हक विषय अनिवार्य रूपमा पार्नुहोस् भनेर आदेश जारी गरेका छौँ। यसर्थ यो आदेशको प्रभावले पनि सार्वजनिक निकायहरू, विशेष गरी राजनीतिक दलहरू भए, गैर सरकारी संस्था भए, निजी क्षेत्रमा पनि अहिले सूचनाको हक चाहिँ कार्यान्वयनमा आएको अवस्था छ। यसर्थ जनताले केही न केही मलाई लाग्छ यो अनुभूति पनि गरेका छन् र खास गरी सञ्चारकर्मीहरूले चाहिँ विशेष गरी खोज पत्रकारितामा सूचनाको हकलाई व्यापक रूपमा प्रयोग गरिरहेका छन्। यो जनतालाई राज्य प्रणालीका सूचनाहरू प्रवाह गर्ने क्रममा सञ्चारकर्मीहरूले एउटा सेतुको काम गरिरहेका छन्। यसर्थ हाम्रो राष्ट्रिय सूचना आयोगको आग्रह के छ भने जुनसुकै सरकारले निर्णय गरे पनि तुरुन्त नै तपाईँहरूले पत्रकारहरूलाई प्रेस विज्ञप्तिको मार्फतद्वारा जानकारी दिन आउनुहोस्। जिल्ला जिल्लामा निर्णय हुन्छ भने जिल्लामा रहेको नेपाल पत्रकार महासङ्घको शाखाका सबै सम्बद्ध पत्रकारहरूको ग्रुप मेलमा तपाईँहरूले आफ्ना निर्णयहरू सार्वजनिक गरिदिनुहोस्। सामान्यतः हप्तामा एकपटक मिट the press गर्ने कार्यक्रम गर्नुहोस्। जिल्लामा रहेका विभिन्न एफएमहरू, टेलिभिजनहरू, रेडियोबाट अथवा पत्र पत्रिकाबाट आफ्ना समाचार सन्देशमूलक सामग्रीहरू सार्वजनिक गर्नुहोस्। जनताले जुन भाषा बुझ्छन् त्यही भाषामा पनि रेडियो र टिभीबाट कार्यक्रमहरू प्रसारण गर्नुहोस् भनेर सरकारलाई आग्रह गरिरहेका छौँ। यसले गर्दा आम जनतामा केही न केही सशक्तिकरण बढेको, मैले राज्य प्रणालीसँग केही कुरा आवश्यक पर्यो भने माग्न सक्छु, प्राप्त गर्छु भन्ने उम्मिद जनतामा बढेको छ। यो चाहिँ लोकतन्त्रको निमित्त असाध्यै सकारात्मक चाहिँ सङ्केत हो।
खास गरी सरकारी कार्यालयहरू, निजी सङ्घ संस्थाहरू अथवा गैर सरकारी संस्थाहरू, सहकारीहरू जेसुकै होस्, ती त्यति सितिमिति सूचना दिन चाहँदैनन् र सूचना दिने कुरा आफ्नो कर्तव्य पनि ठान्दैनन्। त्यसको कारण के हो?
त्यसको कारण चाहिँ केही लेगेसी हो। राणाकालमा के रहेछ भने सरकारी कागजातहरू गोप्य राख्नु। राणाकालको त्यो बेलाको नीति नै के रहेछ भने कुनै पनि घर नछोड्नु, कर उठाउन, कच्चा नछोड्नु, तर जोडफल नगर्नु, अर्थात् कति राजस्व उठ्यो भन्ने कुराको जानकारी आम जनतालाई नदिनु भन्ने नै त्यो बेलाका राणा शासनको, जहानिया शासनको नीति रहेछ। कुनै कर्मचारीले सरकारी सूचना चुहायो भने पजनीको बखतमा उनीहरूले जाहिर खोज्दा रहेछन्। पछि पञ्चायतकालमा पनि त्यो पनि निर्दलीय व्यवस्था भयो। त्यसले पनि के गरे रहेछ भने कर्मचारीलाई आफ्नो शपथ ग्रहणमा गोपनीयताको शपथ ग्रहण गर्नुपर्ने, पञ्चायतका सूचनाहरू केही गरी बाहिर निकाल्यो भने त्यसलाई पर्चा खडा गरेर अर्थात् स्पष्टीकरणको मौका नदिएर जाहिरबाट खोज्ने प्रचलन रहेछ। र पञ्चायतकालमै सरकारी कागजातमा गोप्य र अति गोप्य छाप लाउने प्रणाली चलेको रहेछ। अहिले पनि राणाकाल र पञ्चायतकाल गएको धेरै वर्ष भएको छैन। राणाकालका मान्छे पनि जिउँदै छन्, पञ्चायतकालका कर्मचारी अहिले पनि कर्मचारी तन्त्रमा सेनामा होस् या प्रहरीमा होस् या चाहिँ निजामतीमा होस्, ती अहिले पनि छन्। यसले गर्दा त्यो कतै न कतै ह्याङओभर हो। उनलाई के जानकारी भएन भने 2047 सालमा बनेको नेपालको संविधानको धारा 16मा आम जनतालाई सूचना सार्वजनिक महत्त्वको विषयमा सूचना पाउने मौलिक हक दिइयो। 2063 सालको अन्तरिम संविधान र 2072 सालमा बनेको संविधानमा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना मागेर पाउने हक दिइयो। 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन बन्यो। यो ऐनले कुनै पनि सार्वजनिक निकायमा रहेको सूचनामा जनताको पहुँच पुग्यो भन्ने कुराको हेक्का नै भएन, किनभने कर्मचारीहरू त 64 सालभन्दा पूर्व नै सेवा जाहिर खाइसकेका थिए। यसर्थ कर्मचारी तन्त्र चाहिँ अझै पनि लोकतान्त्रिक धारमा आउन नसक्दा सूचना चाहिँ सजिलै नदिएका हुन्। एउटा मूल कुरो त्यही नै हो। तर यसको अन्य कुराहरू पनि छन्। अन्य कुरामा चाहिँ मलाई के लाग्छ भने यदि भ्रष्टाचार गर्ने गतिविधि भएको छ भने त्यस्तो सूचना त मान्छेले नदिने नै भयो। दोस्रो, विधिको शासन मिचेको छ, आफै दण्डित हुने अवस्था छ भने पनि त्यो सूचना नदिने भए। कुनै किसिमले कर काटमा परेर या मिलोमतोमा निर्णय गरिएको छ भने त्यो पनि बाहिर आयो भने त आफू दण्डित हुने भइयो, त्यसले गर्दा पनि सूचना नदिने भए। यिनै केही कारणले गर्दा सूचना नदिएका हुन्। तर परिस्थितिमा निकै परिवर्तन आएको छ। अहिले चाहिँ सार्वजनिक निकायमा बसेका व्यक्तिहरूले सहज रूपमा सूचना दिन थालेका छन्।
खास गरी अब स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, अहिले स्थानीय सरकारहरू निर्माण भएका छन्। स्थानीय सरकारहरूले सूचना अधिकारी तोकेका छैनन्, खास गरी सूचनाको प्रणालीका बारेमा पनि जानकारी छैन। दिने र लिने बिचको जुन समस्या पनि त्यहाँ स्थानीय तहमा देखेको छ। हिजो जिल्ला सरकारमा पनि त्यो अवस्था रहेको थियो। यो स्थानीय सरकारलाई सूचनाको हक सम्बन्धी अत्यन्तै धेरै जानकारी गराएर विकास र यसलाई कसरी जोड्न सकिन्छ?
अहिले 753वटा स्थानीय तहमा राष्ट्रिय सूचना आयोगले 5 बुँदे आदेश जारी गरेको छ। सबैले सूचना अधिकारी तोक्नुहोस्, सबैले जनताले सूचना माग नगरे पनि 3-3 महिनामा आफ्नो विवरण सार्वजनिक गर्नुहोस्। 20 बुँदामा कति सूचना माग भयो र कति सूचना प्रवाह भयो भन्ने छुट्टै रजिस्टर राख्नुहोस्। जति पनि सूचना उत्पादन हुन्छ त्यो डिजिटाइज पद्धतिबाट सूचना उत्पादन गर्नुहोस्। त्यसको निमित्त सफ्टवेयर सिस्टमहरू बनाउनुहोस्, कम्प्युटरकृत विधिद्वारा मात्रै काम गर्नुहोस्। र तपाईँले कुनै पनि ऐन बनाउँदा या कुनै पनि दीर्घकालीन नीति बनाउँदा नागरिकको सूचनाको हक सुनिश्चित हुने व्यवस्था गर्नुहोस् भनेर 5 बुँदे आदेश जारी गरेका छौँ। अहिले चाहिँ झन्डै झन्डै 200वटा जति स्थानीय तहमा सूचना अधिकार तोकिएको जानकारी राष्ट्रिय सूचनामा प्राप्त भइसकेको छ। केही सूचना हकको अभियन्ताले स्थानीय तहसँग सूचना माग गरेका छन्। जस्तो अर्घाखाँचीको नगरपालिकासँग तपाईँले किन्नुभएको फर्निचरका सबै बिल भरपाई पाऊँ भन्दा करिब 11-12 लाख रुपियाँको बिल भरपाईहरू सबै सूचना हकको अभियन्ताले पाएका छन्। र अन्य विभिन्न बुँदामा सूचना माग गर्दा स्थानीय तहले सूचना दिएका छन्। र स्थानीय तहले पनि अहिले सूचनाको हक सम्बन्धी तालिमहरू सञ्चालन गर्न थालेका छन्। विभिन्न किसिमका गोष्ठी छलफल कार्यक्रममा पनि सूचनाको हकलाई उनले प्राथमिकता दिएको पाइएको छ। हामी राष्ट्रिय सूचना आयोगले पनि 7वटा प्रदेशमा प्रदेशका मुख्यमन्त्री सहितको उपस्थितिमा त्यो प्रत्येक प्रदेशमा खास गरी चाहिँ नगरपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई भेला गराएर सूचनाको हक सम्बन्धी 7वटा बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने भएर हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीले 77 जिल्लामा जिल्ला स्तरीय कार्यक्रम गर्दा अनिवार्य रूपमा त्यस जिल्लाका स्थानीय तहका प्रमुख, नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्ष र सम्भव भएसम्मका उपाध्यक्ष र उपमेयर या वडा अध्यक्षहरूलाई पनि कार्यक्रममा समावेश गराइरहेका छौँ। र जो स्थानीय तहमा खटिएर गएका प्रमुख प्रशासनिक अधिकृतहरू छन् तिनलाई पनि हामीले सूचनाको हक सम्बन्धी तालिम दिइरहेका छौँ। यसर्थ अब स्थानीय तहमा पनि सूचनाको हकको बिस्तारै प्रयास अगाडि बढ्दैछ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मुलुक 7वटा प्रदेशमा विभक्त भयो, 7वटा प्रदेशमा प्रादेशिक सूचना आयोग हुनुपर्छ र प्रत्येक प्रदेश प्रदेशका वरिष्ठ सञ्चारकर्मीहरू लगायतका सूचना अभियन्ता, नागरिक समाजका अगुवाहरूले नै प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पद पाउनुपर्छ भन्ने आयोगको मान्यता छ। यसो भने कम्तीमा 7वटा आयोग बन्छ, 3-3 जनाको दरले नियुक्ति भए पनि 21 जना उच्च पदाधिकारी, उच्च व्यक्तिहरूले यो सूचनाको हक सम्बन्धी संरक्षण, सम्वर्धन र प्रचलन गर्ने जिम्मेवारी पाउनुहुन्छ र 753वटा स्थानीय तहमा कम्तीमा उपाध्यक्ष उपमेयरको संयोजकत्वमा आरटीआई अम्बुड्सम्यान गठन हुनुपर्छ भनेका छौँ हामीले। त्यसमा स्थानीय एकजना पत्रकार, एकजना चाहिँ स्थानीय नागरिक समाजको अगुवा, एकजना सूचनाको अभियन्ता, एकजना वडा अध्यक्ष, एकजना वडा सदस्य र प्रमुख प्रशासकीय अधिकृत सहसचिव रहने गरी आरटीआई अम्बुड्सम्यान गठन भयो भने प्रत्येक स्थानीय तहमा पनि एक एक महिनामा बैठक बस्छ र कसरी हाम्रो गाउँपालिका या नगरपालिका काम कारबारलाई बढीभन्दा बढी पारदर्शी गर्न सकिन्छ, अधिकतम खुलासाको सिद्धान्तमा कसरी जान सकिन्छ भन्ने विषयमा उहाँहरूले पनि चर्चा गर्न सक्नुहुन्छ। आयोगको यो सुझावलाई मनन गरिदियो भने स्थानीय तहमा हामी तुरुन्तै सूचनाको हकलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सक्छौँ।
अहिले जुन आयोगले जे परिकल्पना गरिरहेको छ, यो कार्ययोजना निर्माण गरिरहेको छ, सरकारले सुन्ने सम्भावना कति छ? सरकारको ढोका कसरी ढकढक्याउनु भएको छ?
मलाई के लाग्छ भने अहिले लोकतान्त्रिक सरकार हो। अहिलेको सरकारले खास गरी विशेष गरी सम्माननीय प्रधानमन्त्रीले नै मुलुकलाई भ्रष्टाचारविहीन बनाउँछु भन्नुभएको छ। भ्रष्टाचारविहीनताको पहिलो माध्यम भनेको नै सूचनाको हक हो। जति काम पारदर्शी हुन सक्यो त्यति नै भ्रष्टाचार कम हुन्छ। यो त निदानात्मक उपाय हो। भ्रष्टाचार गरिसकेकोलाई दण्ड गर्नुभन्दा भ्रष्टाचारै हुन नदिनु राम्रो हो। त्यसको निमित्त त जति पारदर्शिता अपनायो त्यति भ्रष्टाचार हुँदैन। दोस्रो, विकास निर्माण कामलाई द्रुतता दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ। विकास निर्माणको द्रुतता भने के हो? निजी क्षेत्रलाई लगानी बढाउने हो। लगानी बढ्नको निमित्त आफ्ना मुलुकभित्रका लगानीकर्ता पनि हुन सक्छन्, बाह्य लगानीकर्ता पनि हुन सक्छन्। जुन मुलुक बढी पारदर्शी छ, जनतालाई अप्ठ्यारो परेको बेलामा आफूले माग गरेको सूचना पाइन्छ, त्यो मुलुकमा बढी लगानी आउने हो। जसमा विकास निर्माणको कामलाई गति अगाडि दिन पनि सूचनाको हकको प्रभावकारिता बढाउनुपर्छ। एकछिनलाई कल्पना गरौँ, कुनै निर्माण स्थलमा होर्डिङ बोर्ड टाँस गरियो, यो निर्माणको रकम यति हो, यसको चाहिँ काम यति हुन्छ, यति समयमा यो काम सुरु भयो, यति समयमा काम सम्पन्न हुन्छ भनेर आम जनतालाई भन्न सकियो भने यसमा कसैले पनि झै झमेलामा बेहोर्नु पर्ने अवस्था आउँदैन। र अरू मुख्य कुरो चाहिँ आम जनतालाई विकासको अनुभूति, लोकतन्त्रको अनुभूति दिलाइन्छ भनेर पनि बेला बेलामा सरकारले भनिरहेको छ। यस्तो अनुभूति अरू कुन माध्यमबाट दिन सकिएला? सरकारले गरेका काम कारवाही, यसलाई एडमिनिस्ट्रेटिभ मार्केटिङ भनिन्छ। नेपालीमा उखान छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यस्ता सरकारले आफूले गरेका काम कारवाही जति जनता समक्ष बताउन सक्छ त्यति नै सरकार लोकप्रिय भएर जान्छ। सरकारले गरेको काम सुनेपछि जनता र सरकारको बिचमा नजिकपन बढ्छ। जति सरकार र जनता नजिक हुन्छन् त्यति नै दिगो विकास हुन्छ। यही अवधारणामा मुलुक अगाडि बढिरहेको मैले महसुस गरेको छु। यसर्थ वर्तमान सरकार रहँदा सूचनाको हकको एक प्रकारले प्रचलनमा एउटा ऐतिहासिक बढोत्तरी आउँछ भन्ने नै मैले मनमा महसुस गरिरहेको छु।
खास गरी यो सूचना आयुक्त प्रमुख आयुक्त भएर काम सम्हाल्नु भइसकेको छ, यति लामो समय यो क्षेत्रमा काम छ, विगत लामो समय नेपाल सरकारको विभिन्न जिम्मेवारीमा रहेर काम गरेको तपाईँसँग अनुभव छ। यसको जटिल पक्ष चाहिँ के छ? अहिले सूचनाको हकलाई आम प्रचार गरेर आम नागरिकलाई सूचनाको हक सम्बन्धी चाहिँ जानकारी दिनुपर्ने छ, त्यसमा चुनौतीहरू कतिको छन्?
चुनौतीमा पहिलो कुरो त हाम्रो जुन एउटा माइन्डसेट भन्छ, हाम्रो जुन धर्म संस्कृति, हाम्रो घर परिवारमा जसरी गोपनीयता हामी अवलम्बन गर्दै आएका छौँ त्यही कुरा नै अत्यन्त चुनौतीपूर्ण छ। यसर्थ अहिले आयोगको पहलमा हामीले पाठ्यक्रममा नै सूचनाको हक खुल्लापन राख्न थालेका छौँ। बालबच्चादेखि पढ्दा नै उसले खुल्लापनमा पढ्यो भने उसको कार्यशैली खुल्ला भएर जान्छ। खुल्ला कार्य संस्कृति निमित्त यो विषयलाई पाठ्यक्रममा राख्नुपर्ने भन्ने नै हामीले सोच राखेका हौँ। पहिलो चुनौती भनेको हाम्रो गोप्य कार्य संस्कृति नै हो। दोस्रो चुनौती भनेको भय हो।
वास्तवमा पारदर्शिता अपनाएँ भने मलाई अप्ठ्यारो पर्छ कि भनेर सार्वजनिक पदधारीले बुझिरहेका छन्। वास्तवमा सार्वजनिक पदधारीले जे आफूले गरेका निर्णय सार्वजनिक गर्छन् त्यसपछि राय प्रतिक्रिया आउँछ। यदि आफूले गलत निर्णय गरेको रहेछ भने सच्याउने अवसर आफूलाई नै प्राप्त हुन्छ। यदि लुकाएर राखियो भने त त्यसबाट त नतिजाहरू गलत आइसकेपछि बल्ल त्यो चिज सार्वजनिक हुँदा त्यो गलत नतिजा आइसकेको परिणाम आफूले दुष्परिणाम भोग्नुपर्छ। यो कुरामा एक प्रकारले भयले पनि अर्को काम गरेको देख्दछु। र अर्को महत्त्वपूर्ण पक्ष भनेको अहिले पनि कर्मचारीलाई चाहिँ तकमा दिँदा, पुरस्कार दिँदा निज चाहिँ बडा इमान्दार छन्, आफूले सम्पादन गरेको काम गोप्य ढङ्गले सुरक्षित गर्छन् भनेर तकमा पुरस्कार दिइराखिएको छ, जुन लोकतान्त्रिक मुलुकमा सुहाउँदो होइन। यसले त कर्मचारीको तरक्कीमा खास गरी तकमा दिँदा, पुरस्कार दिँदा, बढुवा दिँदा निज चाहिँ पारदर्शी छन्, जनतालाई अधिकभन्दा अधिक सूचना प्रवाह गर्छन्, यस कारणले निजलाई बढुवा दिएको हो भनेर यो हाम्रो जुन एउटा बढुवा गर्ने पद्धति छ त्यो पद्धतिमै सुधार गर्न जरुरी छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले चाहिँ प्रत्येक जिल्लामा हामी राष्ट्रिय सूचना आयोग जाँदा प्रमुख जिल्ला अधिकारीको संयोजनमा सबै जिल्लाका कार्यालय प्रमुखले हामी सूचनाको हकको सम्मान गर्छौँ, अधिक खुलासाको सिद्धान्तमा जान्छौँ, हामी जनतामा पारदर्शी हुन्छौँ भनेर लिखित हस्ताक्षर घोषणापत्र जारी गरिरहेका छन्। मैले यही तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु, नेपाल सरकारका प्रत्येक मन्त्रीहरूले कति राम्रो राम्रो काम गर्नुभएको छ, ती मन्त्रीहरूले आफ्नो मन्त्रालयबाट राष्ट्रिय सूचना आयोगलाई बोलाएर म मन्त्री, मेरो मन्त्रालयको सचिव र हाम्रो मातहतका महानिर्देशक लगायत सम्पूर्ण कार्यालय प्रमुखको भेलाले हामी आम जनताको सूचनाको सम्मान गर्छौँ, मेरो मन्त्रालय र मेरो विभाग अन्तर्गत सम्पूर्ण कामकाजहरू पारदर्शी हुन्छ। आजैबाट मैले सार्वजनिक घोषणा गरेँ, म मन्त्रीले जे निर्णय गर्छु सम्पूर्ण निर्णय दिनभरिमा गरेको निर्णय बेलुका साँझ मेरा प्रवक्ता या सूचना अधिकारीले सार्वजनिक गरिदिउन् भन्ने मेरो आम जनतामा आदेश छ। कुनै पनि निर्णय मैले गरेको निर्णय मलाई सोध्नु पर्दैन, मेरा निर्णयहरू लुक्दैनन्, मैले निर्णय गर्ने देश र जनताको निमित्त हो, त्यसमा लुकाउनु पर्दैन भनेर एक प्रकारले मन्त्रीज्यूहरूले यो अभियान छेडिदिनु भयो भने सूचनाको हक स्वतः प्रचलनमा आउँछ। किन मन्त्रीहरूले जति पनि निर्णय गरिरहनु भएको छ त जनताकै लागि गर्नुभएको छ, जनताकै लागि निर्णय गर्नुभएको छ भने मन्त्रीले किन लुकाउनुहुन्छ? मैले हाकाहाकी भन्न सक्छु, यदि मन्त्रीले लुकाउनुहुन्छ भने त्यो उहाँले आफ्नो निजी स्वार्थको लागि काम गर्नु निर्णय गर्नुभएको रहेछ, अनि त्यस कारणले उहाँ डराउनु हो। अहिले सचिव डिजीहरूलाई पनि त्यही आरोप लागिरहेछ, जुन सचिव, जुन महानिर्देशक, जुन कार्यालय प्रमुखले सूचना दिन हिचकिचाहट गरेका छन् तिनलाई मान्छेले औँलो ठडाइरहेछन्, यो उनले भ्रष्टाचार जन्य गतिविधि गरिरहेका छन्, उनले कानुन विपरीत काम गरेका छन्, त्यस कारणले सूचना दिन सकिरहेका छैनन्। यसै कसैले छाती ठटाएर प्रमुख सूचना आयुक्तले भन्दैमा हुन्छ मैले सूचना नदिएको भ्रष्टाचार गरेर पनि होइन, मैले कुनै कानुन बमोजिम विपरीत गरेर सूचना नदिएको पनि होइन भन्ने कसैलाई लाग्छ भने सूचना सार्वजनिक गरे भइहाल्यो, किन कानुनले त सूचना सार्वजनिक गर भनेको छ। यही अभियान चाहिँ मेरो विचारमा मन्त्रीज्यूहरू विशेष गरी सचिवज्यूहरूले चाहिँ यो अभियान छेडिदिनु भयो भने छिटो नै सूचनाको हकको प्रभावकारी प्रचलन आउँछ। यही नै एक प्रकारले बोटलनेक चुनौती हो जस्तो लागिरहेछ।
तपाईँले सूचना आयुक्त हुनु पूर्व नेपाल सरकारका धेरै निकाय बसेर काम गर्नुभयो, खास गरी अर्थ क्षेत्रमा तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ। यो अर्थविज्ञको हिसाबले पनि तपाईँले कुरा गरिरहँदाखेरि अहिले नेपाल सरकारले स्थानीय तहको जुन अधिकारहरू प्रत्यायन गरेको छ र अधिकार सँगसँगै बजेटहरू पनि स्थानीय तहमा पठाएको छ। चाहन्छन् 17.2% बजेट मात्रै नेपाल सरकारले स्थानीय तहलाई बजेट बाँडफाँड गरेको छ। जति अधिकारहरू प्रत्यायन गरेको छ, जति चाहिँ स्थानीय तहको क्षेत्राधिकारहरू विस्तार गरिएको छ, त्यो मात्रामा सरकारले बजेट पठाउन सकेको छैन। कारण के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने विष्णु पौडेल अर्थमन्त्रीज्यूले जुन बजेट बनाउनु भयो अथवा त्यसपछि पनि बजेटहरू बन्यो, त्यो बेलामा कता कता अब सङ्घीयतालाई बिस्तारै कार्यान्वयनमा जाने क्रमको एउटा सङ्घीयता एउटा जटिलताको अवस्थाबाट गुज्रिरहेको मैले महसुस गरेको हुँ। तर अहिलेको परिस्थिति निकै नै भिन्न भएर आएको अवस्था मैले देखेको छु। मलाई जहाँसम्म लाग्छ अहिले अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुनुहुन्छ, जो अर्थतन्त्रका विज्ञ पनि हुनुहुन्छ र मैले बुझेको जतिसक्दो छिटो वित्त आयोग गठन हुनुपर्छ। वित्त आयोग बनिसकेको छ, त्यहाँ सचिव र कर्मचारी बसिसकेका छन्, तर आयोगको अध्यक्ष र सदस्यहरू नियुक्त हुन सकेको छैन। सङ्घीयतामा मुलुक गइसकेको हुनाले सङ्घ सरकारले जुन मूल्य अभिवृद्धि कर अथवा भन्सार अथवा आयकर लगायतबाट जति पनि राजस्व आफूले प्राप्त गर्छ र राष्ट्रिय बजेट जेठ 15 गते जारी गर्छ, त्यो बेलामा उसले वित्त आयोगबाट प्राप्त भएको फर्मुलाको आधारमा स्थानीय तह र प्रदेश सरकारलाई बजेट वितरण गर्नुपर्ने हुन्छ। अहिले सङ्घ सरकारले खर्च गर्ने खासै ठुलो ठाउँ छैन। मन्त्रालयहरूको सङ्ख्या पनि खुम्चेर 18मा आइसकेको छ। तिनले प्रत्यक्ष रूपमा विकास निर्माण काम आफै गर्ने पनि होइनन्। अब त प्रदेश र स्थानीय तहले पनि आफ्नो कानुन आफै बनाउँछन्। क्षेत्रगत विकास निर्माण काम प्रदेश र स्थानीय तहमै जिम्मेवारीमा आइसकेको छ। यसर्थ मलाई त के लाग्छ भने अब बन्ने बजेटमा मोटामोटी मेरो एउटा कता कता एउटा रफ आइडियामा सङ्घ सरकारलाई चाहिँ मेरो विचारमा 10, 15, 20% भन्दा बढी बजेटको आकार आवश्यक पर्दैन। प्रदेश सरकारको पनि संविधानको अनुसूची हेर्दाखेरि प्रदेश सरकारमा पनि अहिले तत्काल विकास निर्माणको निमित्त ठुलो जिम्मेवारी नभएको हुनाले त्यहाँ पनि ठुलो बजेट आवश्यक पर्दैन, त्यो पनि त्यही 10-15% हिस्सा दिए पुग्छ। मेरो विचारमा कम्तीमा पनि 50% भन्दा बढी बजेट 753वटा स्थानीय तहमा सङ्घ सरकारले वितरण गर्नै पर्छ। मलाई त लाग्छ केही समयपछि त स्थानीय तहले पाउने बजेटको आकार झन्डै 80%, 20% भित्र सङ्घ र प्रदेश सरकारको बजेट पर्नुपर्छ भन्ने लाग्छ। यसमा जति सक्दो छिटो वित्तीय आयोग बन्नुपर्छ। यहाँले भन्नुभएको जस्तो गएको वर्ष अथवा चालु आर्थिक वर्षमा केवल करिब 70%को हाराहारीमा स्थानीय तहलाई बजेट वितरण गरिएको यो अत्यन्त न्यून हो। तर केन्द्रले राखेको बजेट पनि फेरि स्थानीय तह मार्फत नै खर्च भएको भन्ने मैले सुनेको छु। यो वित्त आयोग बन्नुपर्ने र स्थानीय तहलाई नै संविधानको अनुसूची 8 ले सबै एक प्रकारको पूर्वाधारका कामको जिम्मेवारी दिएको, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य लगायतका सम्पूर्ण महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तहमा आएको हुनाले निश्चित रूपमा बजेट त अलिकति मात्रै बढ्ने होइन, यो त चालु आर्थिक वर्षभन्दा दोब्बर त्रिबरै तिन दोब्बरै बढी हुनुपर्छ भन्ने नै मेरो मान्यता हो।
खास गरी स्थानीय सरकार बनिसकेपछि नागरिकहरूले जुन सेवा सुविधा प्राप्त गर्न सुरु गरेका छन्, स्थानीय सरकारले आफ्नो सभाहरू सम्पन्न गरेको छ, विभिन्न नीति कार्यक्रमहरू पास गरेर चाहिँ कार्य सम्पादन गरेर अहिले स्थानीय सरकार अघि बढिरहेका छन्। स्थानीय सरकार सञ्चालनको जटिलता के देख्नुहुन्छ र यसको ब्युटी पक्ष के देख्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो त स्थानीय सरकार अब कसरी चल्ने भन्ने हो। अहिले पश्चिम जर्मनीमा एक प्रकारले स्थानीय तह यति राम्रा छन् कि त्यहाँको प्रदेश र केन्द्रीय सरकार बिग्रिन चाहे पनि स्थानीय सरकारको कारणले बिग्रिन पाउँदैनन्। अहिले बङ्गलादेशमा एक प्रकारले स्थानीय तहले विकास निर्माणको कामलाई अगाडि बढाएका छन्। उद्योगपति, व्यवसायीहरू, लगानीकर्ताहरू आयो भने उनले welcome, red carpet ओछ्याउन थालेका छन्। त्यो कुरो उनले बुझे। आफ्नो स्थानीय तहको पहिचान भनेकै आर्थिक समृद्धिबाट हुँदो रहेछ भन्ने कुरो उनलाई थाहा भयो। स्वावलम्बनका कार्यक्रमहरू उनले सञ्चालन गरिरहेका छन्। मलाई के लाग्छ भने नेपालमा पनि प्रत्येक स्थानीय तहले आफ्नो स्थानीय तहभित्र आर्थिक रूपमा के कुराको समृद्धिको सम्भावना छ, त्यसमा युवाहरूलाई कसरी सिपमूलक बनाएर रोजगारीको अवसर दिन सकिन्छ, स्वरोजगारमा कसरी जान सकिन्छ, आफ्नो उत्पादन वृद्धि गरेर आफ्नो स्थानीय तहलाई खान लाउन पुग्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, केन्द्र र प्रदेश सरकारसँग हात थाप्न नपर्ने, आफू अधिकारले मात्रै स्वतन्त्र भएर भएन, आफू आत्मनिर्भरताले पनि स्वतन्त्र हुनु पर्यो। अधिकारको दृष्टिकोणले स्थानीय तह स्वतन्त्र हुने, तर तलब भत्ता खानको निमित्त केन्द्र सरकार र प्रदेश सरकारसँग भिक्षा मागेर तलब भत्ता खान पर्ने स्थानीय तहका कुनै मेयर अथवा अध्यक्षले म स्वतन्त्र छु कानुनी रूपमा भएर भन्नुहुन्छ भने त्यो हाँसोको पात्र हुने अवस्था आउँछ। यसर्थ त्यो स्वतन्त्र हुँ भन्नको निमित्त आफ्नो खुट्टामा आफ्नो खर्च आफै उठाउन सक्ने अवस्था सिर्जना गर्नुपर्छ। यसको निमित्त जनताले करको महसुस पनि नगर्ने, तर जनताबाट चाहिँ कर पनि असुल गर्न सक्ने अवस्था हुनुपर्छ। यसमा प्रष्टै छ, स्थानीय तहले एक प्रकारले सम्पत्ति कर लगाउन सक्नुहुन्छ, उहाँले बहाल कर लगाउन सक्नुहुन्छ, उहाँले व्यवसाय कर लगाउन सक्नुहुन्छ, उहाँले पार्किङ शुल्क लगाउन सक्नुहुन्छ, उहाँले अन्य कैयौँ कुरामा रोयल्टीहरू लिन सक्नुहुन्छ, सेवा व्यवसाय करहरू असुल गर्न सक्नुहुन्छ र कैयौँ नयाँ नयाँ क्षेत्रहरूमा लगानी आकर्षण गरेर आफ्नो क्षेत्रमा औद्योगिकरणको व्यवस्था गर्न सक्नुहुन्छ, औद्योगिक ग्रामहरूको व्यवस्था गर्न सक्नुहुन्छ, सिपमूलक तालिमहरू दिने पोलिटेक्निक इन्स्टिट्युटहरू स्थापना गर्न सक्नुहुन्छ। आफ्नो कृषि उत्पादन छ भने त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई चाहिँ प्याकेजिङ गर्ने, त्यसलाई चाहिँ एक प्रकारले कसरी हुन्छ बढी मूल्य भ्यालु एडिसन गर्नेतर्फ जान सक्नुहुन्छ। व्यावसायिक रूपमा के हो, टनेलमा हरियो तरकारी खेती गर्न सकिन्छ कि, सिजन अनुसारको फलफुल खेती गर्न सकिन्छ कि, आफू कहाँ चिसो पानी बग्छ भने ट्राउट माछाको उत्पादन गर्ने कि, आफू कहाँ चाहिँ जडीबुटीहरू उत्पादन हुन सक्छ भने यार्सागुम्बा, पाँचौँले अथवा कुड्की मध्ये के कस्ता जडीबुटी आफू कहाँ उत्पादनको सम्भावना छ त्यसतर्फ हेर्ने र नगदे बालीतर्फ के हुनसक्छ, आफूले चाहिँ उखु लाउन सकिन्छ कि, सनपाट लाउन सकिन्छ कि, तोरी लाउन सकिन्छ कि, अथवा अन्य छिटो आय आर्जन गर्ने के हो, अदुवा हो कि, अथवा अरू किसिमका सामग्री दुग्धजन्य पदार्थहरू हुन्छन् कि, दुध बिक्री गरियो भने 1 लिटरको 100 रुपियाँ पाइयो भने दुधका सामग्रीहरू बनाइयो, एकछिनलाई लालमोहन रसभरी बनाइयो भने त्यो 1 लिटर दुधबाट 500 रुपियाँ आउँछ, त्यसलाई प्याकेजिङ गरेर बेच्न सक्यो भने 1500 रुपियाँ आउँछ, यसबाट भ्यालु एडिसन हुँदै जान्छ। यस्ता स्थानीय तहले आफ्नो स्थानीय तहमा एउटा कोसेली घर निर्माण गर्नुपर्छ। जे जे उत्पादन हुन्छ त्यो कोसेली घरमा लगेर बिक्री गर्नुपर्छ। आय आर्जनको निमित्त जनतालाई बिउ पुँजी दिनको निमित्त सहकारी संस्था, बैंकिङ सेवाहरू आफ्नो गाउँमा ल्याउनुपर्छ। आम जनताको शिक्षाको निमित्त अहिले संविधानले नै भनिदिएको छ आधारभूत शिक्षा निःशुल्क र अनिवार्य गर्नुपर्छ 8 कक्षासम्म। माध्यमिक शिक्षा निःशुल्क हुन्छ गाउँपालिकाले। यसै गरी आधारभूत स्वास्थ्यमा पनि जनताको पहुँच सुनिश्चित गर्नुपर्छ। यसरी स्थानीय तहले यसरी काम गर्नुभयो भने आम जनतामा एउटा अपेक्षा पनि बढेर जान्छ। स्थानीय तहले गर्नु नहुने काम भनेको एक, यो सङ्घ, प्रदेश र स्थानीय तह बिचमा मनमुटाव हुने काम गर्नु हुँदैन।
कुनै पनि नागरिकलाई एक स्थानीय तहबाट अर्को स्थानीय तहसम्म हिँडडुल गर्न नदिने अथवा सामानहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न नदिने, यस्तो काम गर्नु हुँदैन। मुलुकमा एक प्रकारले के भन्नु वैमनस्यताको भावना फैल्याउने गरी कुनै पनि किसिमले काम गर्नु हुँदैन। जति पनि निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिले उहाँहरू निर्वाचित हुँदा कोही एमालेको नाउँमा, कोही काङ्ग्रेसको नाउँमा, कोही माओवादीको नाममा निर्वाचित हुनुभएको छ, त्यो ठिकै छ, दलीय व्यवस्था अपनाएका छन्। तर त्यो स्थानीय तहको चाहिँ सार्वजनिक पदमा गएपछि उहाँहरूले जनतालाई सेवा दिँदा त्यो पनपक्षको भावना ल्याउनु हुँदैन। खास गरी लैङ्गिक भावनाको निमित्त पोजिटिभ डिस्क्रिमिनेसन जहाँ आवश्यक छ त्यसमा लैङ्गिक विभेदको नीति सकारात्मक विभेदको नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। विकासमा जो पछाडि परेका छन्, ज्येष्ठ नागरिकहरू पढ्नु भयो होला, बालबालिकाहरू हुनुहोला, महिलाहरू हुनुहोला, अपाङ्गता भएका व्यक्तिहरू होला, उहाँहरूलाई प्राथमिकता दिनुपर्छ। र यसरी चाहिँ 753वटा स्थानीय तहले आपसमा सकारात्मक प्रतिस्पर्धा गर्नुपर्छ। सबले म चाहिँ सबभन्दा राम्रो स्थानीय तह हुन्छु भनेर यसमा चाहिँ प्रतिस्पर्धा गर्नुभयो भने नेपालमा सङ्घीयता पूर्ण रूपमा सफल हुने सम्भावना प्रबल छ।
कार्यक्रमको अन्तिममा आम यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई भनिदिनुहोस् कि अहिले हामीले नेपालको जुन सूचनाको हक सम्बन्धी काम गरिरहँदाखेरि सूचनाको हकको जुन व्यापक प्रयोग आइरहेको छ, प्रयोग भइरहेको छ नि, कुनै तिनवटा त्यस्तो उदाहरण दिनुहोस् जसले सूचनाको हकको प्रयोग गरेर अत्यन्तै सुन्दर परिवर्तन गरे।
वास्तवमा यस्ता परिवर्तनहरू थुप्रै छन्। जस्तो एउटा चाहिँ नि बारा जिल्लामा एउटा स्कुलमा विद्यार्थीहरूलाई के पढाइएछ भने प्रत्येक सरकारी अस्पतालमा 70 प्रकारका औषधिहरू निःशुल्क दिइन्छन् भनिएछ र त्यहाँ चाहिँ बारा जिल्लामा रहेको एउटा सानो स्वास्थ्य चौकीमा उपलब्ध हुने 25-26 प्रकारका औषधिहरू निःशुल्कका सूची विद्यार्थीलाई वितरण गरिएछ। विद्यार्थीले 1 रुपियाँमा फोटोकपी गरेछन् पसलमा गएर, सबै आफ्नो अभिभावकलाई ल्याएर दिए। त्यसपछि सम्पूर्ण अभिभावकहरू मौमा कुनै पनि सरकारी पसल के अरे निजी औषधि पसलमा गएर औषधि किन्न छोडे। यी औषधिहरू त सरकारी स्वास्थ्य चौकीमा निःशुल्क प्राप्त हुन्छ भनेर सरकारी स्वास्थ्य चौकीमै गएर सबै औषधि लिन थाले। यसरी जनताले राज्य प्रणालीले दिएको सुविधाहरू लिन थालेको एउटा उदाहरण हामीले बारा जिल्लामा भेट्टाएका छौँ। यसै गरी अर्को एउटा उदाहरणमा चाहिँ नि यो स्कुलको छात्रवृत्ति रौतहटमा माग गरियो। एउटा स्कुलमा छात्राहरूमध्ये छात्र छात्रामध्ये जो जेहेन्दार हुन्छ उसले चाहिँ 10% छात्रवृत्ति पाउने व्यवस्था थियो। त्यसमा करिब 39 जना विद्यार्थीले छात्रवृत्ति पाउनु पर्ने अवस्था रहेछ। तर त्यो छात्रवृत्तिको रकम स्कुलले छात्रवृत्तिमा खर्च नगरेर त्यो बराबरको रकम चाहिँ हाम्रो स्कुलको विद्यालयको रकम कम भयो, उहाँले शिक्षक नियुक्ति गरेको, शिक्षकलाई तलब दिएको भन्ने रहेछ। त्यसले गर्दा जेहेन्दार विद्यार्थीहरू पनि त्यो स्कुलमा नपढेर अन्त जाँदा रहेछन्, अन्त छात्रवृत्ति पाउने ठाउँमा। त्यो कुराको खुलासा भएपछि त्यो स्कुल बाध्य भएर सबैलाई 10% विद्यार्थीहरू छात्रवृत्ति दिन थाल्यो। छात्रवृत्ति दिएपछि जेहेन्दार विद्यार्थीहरू स्कुल छोडेर जानुपर्ने अवस्था आएन। त्यसले गर्दा त्यो स्कुलको चाहिँ खास गरी एसएलसी अथवा एसएलसी सरहको परीक्षामा उसको नतिजा पनि राम्रो भयो। स्कुलले पनि बुझ्यो जे कुराको निमित्त खर्च गर्न पर्ने रकम रहेछ त्यही कुरामा खर्च गर्न पर्ने छ। झन् स्कुलको त्यसो तरक्की बढेर गयो। एउटा यसले साह्रै महत्त्वपूर्ण काम गर्यो। अर्को एउटा चाहिँ बाँकेमा कस्तो घटना घट्यो भनेदेखि एउटा सानो फलफुल तरकारी व्यापारको एउटा संस्थाको सङ्घ रहेछ, उहाँहरूको निर्वाचन नभएको रहेछ लामो समयसम्म। निर्वाचन नभएपछि पुरानै समितिले त्यो तरकारी बजार सञ्चालन गरिरहेको 8-10 वर्षमा खासै तरकारीको मण्डी विकास हुन सकेका रहन्छ। यिनीहरूले सूचना माग गर्नुभयो। पहिला त उहाँलाई धाक धम्की दियो, पछि सूचना दिइसकेपछि जिल्ला प्रशासन कार्यालयले हस्तक्षेप गर्यो र अन्त्यमा बाध्य भएर सबै सूचना पाएपछि चुनाव नभएको कुरा बाहिर आयो, चुनाव भयो। चुनाव भएपछि नयाँ नयाँ जोस जाँगर भएका व्यक्तिहरू त्यहाँ आए। त्यो सूचना मागकर्ता पनि उनी पनि कार्य समितिमा आए र त्यो तरकारी बजारको यस्तो एउटा कायापलट भयो, हामीले कल्पनै गर्न सक्दैनौँ। 7 वर्षसम्म केवल 10-12 जना मान्छेले मात्रै तरकारी पसल चलाइरहेको ठाउँमा 200 जनाले साबिकमा 1-1.5 लाख रुपियाँको दैनिक कारोबार हुने तरकारी पसलमा दिनकै झनै झनै 50-60 लाखको कारोबार हुन थाल्यो। यसरी एक प्रकारले जो मान्छेले त्यो कब्जा गरेका थिए उनको पनि व्यापार पहिलाको भन्दा साबिकभन्दा 4 दोहोर 5 दोहोर बढी भयो। तर आफैले नबुझेर सूचना लुकाउँदा आफै बढी नाफा कमाउनेबाट वञ्चित भइरहेको यस्ता उदाहरणहरू राष्ट्रिय सूचना आयोगले प्रत्येक वर्ष सूचनाको हकको सफलताका कथाहरू भनेर प्रकाशित गर्ने गरेको छ। यस्तो कथामा बाटो नबनिरहेकोमा सूचना माग गरेपछि बाटो बनेको। यसै गरी अस्पताल भवनमा चाहिँ बेड खाली भएर पनि बिरामीले ओछ्यान नपाएकोमा सूचनाको हक प्रयोग गरेपछि बेडहरू प्राप्त भएको, विभिन्न निर्णयहरू हुनुपर्ने विषय लामो समयदेखि निर्णय नभइरहेकोमा सूचना माग गरेपछि निर्णय भएको, विभिन्न नागरिकले पाउनुपर्ने आमाको नामबाट नागरिकता सूचनाको हक प्रयोग गरेपछि आमाको नामबाट नागरिकता प्राप्त गरेको, यस्ता दृष्टान्तहरू नेपालमा थुप्रै छन्। यसर्थ आम नागरिकलाई यही लोकप्रिय टेलिभिजन मार्फत मैले आग्रह गर्न चाहन्छु, हामी सबै नेपाली जनता सार्वभौम सत्ता सम्पन्न यो मुलुकका मालिक हौँ। कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना हाम्रो नासो रूपी सूचना त्यहाँ रहेको छ। हामी नागरिकले सूचना अधिकारीसँग सूचना माग गरेपछि निजले 15 दिनभित्र सूचना दिन अनिवार्य व्यवस्था छ। कथम कदाचि सूचना अधिकारीले 15 दिनभित्र सूचना दिएन भने कार्यालय प्रमुख समक्ष उजुरी गरेको 7 दिनभित्र सूचना पाइन्छ। त्यति गर्दा नै सूचना पाइएन भने राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्न सकिन्छ। पुनरावेदन गर्दा आफ्नै जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीलाई पुनरावेदन दिएमा निजले 3 दिनभित्र राष्ट्रिय सूचना आयोगमा पुनरावेदन पठाइदिन्छन् र राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गरेपछि आफूले अपेक्षा गरेको सूचना पाउने कुरामा ढुक्क हुन सकिन्छ। यही कुरा आम नागरिकलाई अपिल गर्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ।
कार्यक्रम समय चक्रको समय सकिएको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मी साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।